Hello guys, welcome to my new blog. आजको चाहिँ के ब्लग भन्दाखेरि यहाँ देख्नुभयो मकै बारी दर्याम दर्याम भन्दै अब हामी यसरी डोको लिएर दर्याम दर्याम गर्न जाँदैछौँ होइन। थाहा भइसक्यो होला यस्तो घाममा के गर्दैछौँ भनेर होइन। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है गाइस, अब यस्तो घाम छ होइन, देखिराख्नु भएको होला तपाईँहरूले घाम चाहिँ होइन। अब घाममा हामी अब घाम पनि डराउनु भएन नि त, पानीदेखि चाहिँ अब डराउनु नै पर्छ, घामदेखि त के डराउनु। यहाँ हेर्नुहोस् है, अब हामी चाहिँ यहाँ मकैबारी दर्याम दर्याम भन्दै अब मकै आज हाम्रो भाँच्ने दिन हो होइन। हामी चाहिँ अब काम गर्दैछौँ। यस्तै हो गाउँमा चाहिँ अब यस्तै हुन्छ होइन, काम चाहिँ गर्नै पर्ने हुन्छ। हेर्नुहोस् है गाइस, अब तपाईँहरूलाई म देखाउँछु मकैबारी दर्याम दर्याम। यहाँ हेर्नुहोस् है, प्रतीक्षाको फल मिठो हुन्छ भन्छ, तर मैले यार यो के अरे करेला रोपेको प्रतीक्षाको फल मिठो हुन्छ भन्छ, खोइ तितै हुँदो रहेछ त। हेर्नुहोस् है गाइस, के अरे सफरको फल मिठो हुन्छ भन्छ, खोइ जहिले हुँदै हुन्छ, तितो नै हुँदो रहेछ त। मेहनतको फल मिठो हुन्छ भन्छ, खोइ तितै हुँदो रहेछ त परी।
यहाँ आउनु न घाममा, अब कस्तो चिसो नि।
हेर्नुहोस् है गाइस, अब चाहिँ हामी जाँदैछौँ मकैबारी दर्याम दर्याम गर्दै। काँक्रो बारी पनि कर्याम कर्याम यतै छ काँक्रो पनि होइन, तर सबै उता सुक्खा भइसकेको छ। यहाँ हेर्नुहोस् है गाइस, हाम्रो चाहिँ अब यता आज चाहिँ मकै भाँच्ने कार्यक्रम हो होइन, देख्दै हुनुहुन्छ। यो चाहिँ सबै देख्दै गरेको चाहिँ हाम्रो हो यो मकैबारी चाहिँ।
यता
यहाँ हेर्नुहोस् त, गाउँले जीवन भनेको चाहिँ यस्तै हो होइन, कोही बेला रमाइलो पनि हुन्छ, कोही बेला यस्तै हुन्छ होइन। यहाँ हेर्नुहोस् है गाइस, म चाहिँ मकै भाँच्दैछु आज,
गरम गरम गर्दैछ कान्छ।
गरम गरम गर्दैछ मकैबारी दर्याम दर्याम, काँक्रो बारी कर्याम कर्याम भन्दै हामी चाहिँ आज मकै भाँच्ने कार्यक्रम हो। यहाँ यसरी मकै भाँच्दैछौँ, हेर्नुहोस् है गाइस। यहाँ अनि परि आजको अनुभव चाहिँ कस्तो भयो?
खतरा भइरहेको
गर्मीको कतिको गर्मी छ र भन त?
सासै रोकिएला जस्तो भइरहेको।
यस्तो गर्मी छ होइन, केही छैन, गर्मी त भइहाल्छ। काम
तपाईँ मोबाइलको धुनमा यता छोडेर जानुभयो।
मोबाइलको धुनमा यता छोडेको छ अरे मैले तिन चारवटा। यस्तो हो क्या, काम चाहिँ जे पनि अप्ठ्यारै हुन्छ होइन, यो खानु चाहिँ सबैभन्दा सजिलो भन्छ नि,
खानु त ल्याउनु न, म कस्तो खाइदिन्छु।
काम गर्नु चाहिँ साह्रै अप्ठ्यारो होइन। अब यस्तै हो, काम कुनै पनि सजिलो हुँदैन, काम चाहिँ मेहनत गर्नै पर्छ होइन। मेहनतको फल मिठो हुन्छ भन्दा फेरि करेला रोपेर चाहिँ फेरि मिठो हुँदैन है, फेरि गाइस तितै हुन्छ होइन। त्यो चाहिँ तपाईँहरूलाई जानकारी दिन्छु होइन। यसरी हामी गरेछौँ। यहाँ हाम्रो फुपूले भाँच्दै हुन्छ, म चाहिँ यता बोक्दैछु दर्याम दर्याम गर्दै। यता बोजू हुनुहुन्छ, बोजूले पनि भाँच्दै हुनुहुन्छ। यता हेर्नुहोस् है गाइस, हेर्नुहोस् है गाइस, अब यी यसरी म चाहिँ भाँच्दैछु होइन। यो चाहिँ भाँच्ने तरिका त्यस्तो हो होइन, कोही बेला चाहिँ काँचो पनि हुन्छ होइन, यो पनि र पनि ठिकै छ होइन। गर्मी कतिको छ भन्दाखेरि तपाईँहरू देखिसक्नु भएको छ होइन, गर्मी अब यस्तै हो। अलिक जुम यता यता अलिक क्लोज। यी मकै चाहिँ यस्तो छ होइन, खासै अब लोकल मकै चाहिँ खासै फल्दैन होइन, र पनि हामी यसो आफ्नो ट्र्याक्टर हुँदा र यसो फ्री हुँदा त अब आफ्नो घरको चाहिँ गर्नै पर्ने हुन्छ कि, त्यही भएर हेर्नुहोस् है गाइस, यसरी भाँच्नुपर्छ। आज मौसम पनि पुरै सफा भएको कारणले चाहिँ हामी मकै भाँच्दैछौँ। ओके, हेर्नुहोस् है गाइस, यो चाहिँ अब लोडिङ हुँदैछ हाम्रो। हेर्नुहोस् है, यो लोडिङ हुँदैछ। यहाँ लोडिङ चाहिँ डेरा भइसक्यो यहाँ होइन, फुल लोडिङ भइसक्यो। मलाई चाहिँ पुरै गरम भइसकेको छ, वेट ज्यादा भएर।
खोइ कता छोड्यो भनेको तपाईँले?
अब चाहिँ म जाँदैछु।
हगान्जो कता छोड्यो भनेको?
ऊ छोडेको छ त, ऊ त्यहाँ त।
ए उता। खै त्यो तपाईँको भिडियोको कारणले गर्दा हो क्या?
हेर्नुहोस् है, मेरो भिडियोको कारणले मकै छुट्यो भन्छ होइन।
हो त, अनि फोन बोक्नु लाउनु भएको?
हेर्नुहोस् है गाइस, म चाहिँ यसरी हाल्दैछु होइन।
अब चाहिँ हामी जाँदैछौँ घरतर्फ होइन। ओ पाण्डे के छ हौ अनि? अब चाहिँ हामी धमाधम अब सकाइदिउँ आज भनेर नि। हेर्नुहोस् है गाइस, अब चाहिँ म घरतिर जाँदैछु। लाइन पनि छैन, त्यही भएर चाहिँ आज जोसिएको हो। लाइन हुँदा त हामी पनि कहाँ काम गर्ने मान्छे हो र, अब लाइन छैन, यसो काम घरको पनि भयो। यसो गाइस अब चाहिँ हामी घर आइपुग्नु लाग्यौँ। घरदेखि पनि धेरै टाढो छैन, तपाईँको यही 100 मिटर पनि छैन, 50 मिटर जति होला। अब चाहिँ हामी घर आइपुग्नु लाग्यौँ। हेर्नुहोस् है गाइस, अब चाहिँ म चाहिँ छिरिसकेको छु हाम्रो घर। यहाँ हेर्नुहोस् है, हाम्रो फुच्ची यता खेल्दैछ, हेलो हेलो गाइस भन्छ अहिले। हेर्नुहोस् है, हेर्नुहोस् है गाइस, यो चाहिँ हाम्रो राख्ने ठाउँ यता छ, भित्र छ। यहाँ हेर्नुहोस् है, यति भइसकेको छ मकै। अब चाहिँ यहाँ हामी राख्दैछौँ गाइस। अब हामी चाहिँ के गर्दैछौँ भन्दा एकछिन आराम गर्दैछौँ।
झापा बाहुनडाँगीमा हुलै
यहाँ हेर्नुहोस् है गाइस, अब यो चाहिँ अब गाई बस्तुलाई यसरी बाँध्नको लागि म ठाउँ बनाउँदैछु। हेर्नुहोस् है, देख्दै हुनुहुन्छ होइन। यहाँ त शीतल छ नि त, गाई बस्तुलाई पनि राम्ररी अब यहाँ घाँस पनि मजाले छ, खान्छ भनेर यहीँ ल्याउन आँटेको। अब यहाँ चाहिँ म ठाउँ बनाउँदैछु, तपाईँहरूले देख्दै हुनुहुन्छ नि। हेर्नुहोस् है, यहाँ छिनाउने तरिका हेर्नु, यहाँ हेर्नुहोस् है गाइस, म चाहिँ अब पानी सानी खुवाएर गाई बस्तुलाई यतै ल्याउने छु होइन। यहाँ काम चाहिँ यस्तै गरेको छ, पसिना पनि पुरै आइरहेछ। काम गरेपछि पसिना त आइहाल्छ होइन, त्यो त स्वाभाविकै कुरा हो होइन। काम चाहिँ कुनै पनि सजिलो हुँदैन, खानु जस्तै सजिलो चाहिँ। यहाँ हेर्नुहोस् है गाइस, अब चाहिँ तपाईँहरू मजाले देख्दै हुनुहुन्छ नि पसिना कतिको आउँछ भनेर। काम चाहिँ कुनै पनि सजिलो हुँदैन, पैसा कमाउनु छ भने चाहिँ यहाँ हेर्नुहोस् कतिको दुःख गर्नुपर्छ भनेर, दुःख गर्नुपर्छ। अब यता चाहिँ नेपालमा चाहिँ दुःख गरे तापनि दुःखको फल जति चाहिँ, दुःख गरे जति फल चाहिँ पाइँदैन होइन। तपाईँहरूलाई थाहै छ होला। अब यही अब विदेशमा यति नै काम गरेको भए धेरै नै पैसा आउँछ होइन। तर अब यो त्यस्तै हो, नेपाल हो नि त, जे भए पनि आफ्नो काम आफै गर्नुपर्छ। सबैजना विदेश गएर पनि काम छैन होइन। हेर्नुहोस् है गाइस, म चाहिँ यहाँ पुरै काम गरिरहेको छु। त्यो गर्मी छ भने सानी हाई गरिदिनु, हाई गरिदिनु, हाई गरिदिनु, यता हो, यता यता सानी यता के गरिदिनु।
भन्दैन ऊ दादालाई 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 गर्दिन अरे। मिठी भन्दै
यहाँ चाहिँ हामी चाहिँ मकै भाँच्नको लागि यही भाँच्दैछौँ।
मिठी गरिदेऊ अरे।
यहीँ भरि हुँदैछ, हेर्नुहोस् है,
मिठी
मकै पनि भाँच्दैछौँ, यता फाड्दैछौँ पनि। हेर्नुहोस् है गाइस, हेर्नुहोस् है गाइस, अब चाहिँ हामी फेरि अझै अब एकछिन विश्राम पछाडि, ब्रेक पछाडि फेरि अब हामी ड्युटी लागिसक्यौँ। ड्युटीमा यो ड्युटी चाहिँ भनेको तपाईँको 4 घन्टाको ड्युटी हो, तर गर्मी चाहिँ पुरै असाध्यै गर्मी छ होइन। यहाँ 4 घन्टाको ड्युटीमा चाहिँ अब हामी हतार हतार गर्दैछौँ।
4 घन्टा ड्युटी अरे।
यही काम विदेशमा छ भने चाहिँ जस्तो काम गर्छ त्यस्तै फल पाइन्थ्यो। अब यहाँ चाहिँ नेपाल हो नि त, अलिक अब त्यस्तै हो, आफ्नो काममा त गर्नै पर्ने हुन्छ। हेर्नुहोस् है गाइस, यहाँ हेर्नुहोस् है गाइस, अब चाहिँ मौसम पुरै चेन्ज भइसकेको छ होइन। अब तपाईँहरू देख्दै हुनुहुन्छ नि, अब अघि कतिको घाम थियो भन्दाखेरि अब चाहिँ पुरै शीतल भइसकेको छ। अब यो पहाड एरियातिर चाहिँ पानी परिराखेको जस्तै यहाँ अब देखिरहेको छौँ होइन। अब के कस्तो हो थाहा छैन, पुरै चिसो हावा चलिरहेछ। आज शनिबारको दिन सबै अब बिदा पनि होइन। अब यहाँ अब पानी पर्नु लागेको छ, पसिना चाहिँ यहाँ हेर्नुहोस् है, काम गरेपछि पसिना त आइहाल्छ होइन। अब काम चाहिँ जुनै काम पनि गाह्रो हुन्छ। यी यहाँ हेर्नुहोस् है गाइस, यो चाहिँ भेन्डीहरू अहिले चाहिँ यस्तो खालको अवस्थामा भइसकेको छ। भेन्डी चाहिँ खासै छैन, सबै बोटहरू मरिसकेको छ। यहाँ हेर्नुहोस् है, यहाँ मेरो खरमुजा फेरि एउटा चाहिँ फलेको रहेछ है गाइस। यहाँ हेर्नुहोस् है, खरमुजा पनि मेरो अझै फल्दैछ भनौँ न, सानो सानो फल्दैछ। यहाँ हेर्नुहोस् है खरमुजा गाइस, दुईवटा चाहिँ छ सानो सानो होइन, अरू चाहिँ बोट मरेर अस्ति नै उयो भइसकेको छ। यो खरमुजा चाहिँ टाइममै रोप्यो भने यो हाम्रो तराई एरियाको, यो अरूतिर पनि मकैबारीतिर पनि हुने रहेछ। तर अलिक टाइममा चाहिँ यसलाई मलजल र अब त्यही यसलाई टाइम टाइममा दिनुपर्ने रहेछ। यो फर्सी चाहिँ कुन जातको रोप्दा चाहिँ ठिक हुन्छ होला, यसो कमेन्ट गर्नुहोस् है। यो फर्सी चाहिँ हाम्रो खासै भएन होइन, गट्टा लागेन, तर मुन्टा चाहिँ भएको थियो। हेर्नुहोस् है गाइस, अब हाम्रो लगभग अब 3-4 खुटी छ सिद्धिनेको लागि। यहाँ हेर्नुहोस् है गाइस, यता चाहिँ धमाधम हामी यहाँ भाज्दैछौँ। यहाँ हेर्नुहोस् है गाइस, मकै खासै चाहिँ यो लोकल चाहिँ अब खासै, यहाँ हेर्नुहोस् है कत्रो ठुलो मकै अरे।
कत्रो ठुलो मकै छ। वाउ
यहाँ हेर्नुहोस् है गाइस, मकै चाहिँ हामी भाज्दैछौँ। यहाँ ठुल्ठुलो मकै हेर्नुहोस् है।
वाउ,
अब तपाईँलाई म हाइब्रिड मकै पनि देखाउँछु होइन। यहाँ हाम्रो छिमेकीले हाम्रो काकाले रोप्नु भएको रहेछ, तपाईँलाई म देखाउँछु नि। हरियो न हरियो छ, तर फल्नु चाहिँ खतरा फलेको छ है, ठुल्ठुलो घोगा। तर यसलाई चाहिँ पनि यसलाई सिँचाइको व्यवस्था चाहिन्छ भन्छ। राम्रो फलेको छ, एउटा दुइटा एउटा दुइटा ठुल्ठुलो घोगा छ। हेर्नुहोस् है गाइस, यो चाहिँ फलेको छ है। हेर्नुहोस् त गाइस, यो चाहिँ हाइब्रिड हो। फेरि हाम्रो लोकल चाहिँ हेर्नुहोस् नि, यहाँ कत्रो कत्रो छ लोकल चाहिँ। यहाँ हेर्नुहोस् है गाइस, हाइब्रिड र लोकलमा चाहिँ यस्तो छुट्टिन्छ। यहाँ हेर्नुहोस् त लोकल कस्तो रहेछ। अब अर्कोचोटि चाहिँ तपाईँहरू पनि गाइस यसो लोकल पनि रोप्नुहोस् र हाइब्रिड पनि रोप्दा चाहिँ अलिक फाइदा हुन्छ। ल है गाइस, परि आज के कस्तो हुँदैछ हौ?
यस्तै हुँदैछ।
सक्यो अब हाम्रो, अब 4 खुटी रहेछ होइन।
छ अझै चार खुट्टी।
ल अब चाहिँ हाम्रो लगभग लगभग सकिन लाग्यो गाइस। अब चाहिँ मौसम पनि अब मौसमले पनि च्यालेन्ज गर्छ। अब यो पहाडतिर, पहाड साइडतिर चाहिँ अब पानी पर्दै होला। हेर्नुहोस् है गाइस, देख्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, मकैबारी दर्याम दर्याम। अब मौसम यस्तो अवस्थामा भइसकेको छ, पुरै कालो भइरहेछ, पानी पर्छ कि पर्दैन त्यो चाहिँ थाहा छैन। हेर्नुहोस् है गाइस, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है गाइस। अब चाहिँ हाम्रो काम पनि अब सकिन लाग्यो, अब लगभग लगभग सकिसक्यो गाइस। अब बाई बाई, टाटा।